One of the biggest stampede in Nepal's history, Dasharath Rangasala. If you can Google it.
Football match होइन?
Massive casualty भएको त्यो समयमा म दशरथ रङ्गशालामै थिएँ केटा।
No way.
I was there in the stadium. हुरी बतासले भएको स्टेडियम। र जुन प्रकारको तिमीले प्रश्न अहिले उठाइरहेका छौ नि, रङ्गशालाको कति धेरै गेट त छ नि त, तर त्यति बेला कस्तो भने भर्खरै तिमीले यो गुटकाको कागज फाल्ने, केरा फाल्ने, बोक्रा फाल्ने, दुनियाँ कुराहरू पनि निकालियो नि, फोहोरहरू फाल्ने। सो तिम्रो ग्रिलको हो त्यो होइन, if you Google it त्यो निस्किन सक्छ त्यो स्ट्याम्पिडको ग्रिलको ढोका भनेपछि के भन्छ, आधी यता खोल्ने आधी यता खोल्ने हो नि त केटा होइन। हो यो समयमा म I was there in the stadium.
त्यो त cinema हलमा पनि त्यस्तै हुन्थ्यो नि पहिला, घ्यार
Okay हो। सो त्यो ग्रिलको भएकै भन्न, त्यो एक थरीले यसरी फोहोर फाल्यो नेपाली, तिमी हामीले नै यसरी फोहोर फाल्यौँ कि त्यो ग्रिलको तलपट्टि एकतिरको ग्रिल त्यो हलचलै बन्द भयो क्या अब। ओके, ओन्ली यति पार्ट अफ ग्रिल मात्रै खुल्छ क्या अब। ढोका त छ, 11वटा 12वटा ढोका त छ, तर ढोका खोलिनु त पऱ्यो नि त। ढोका नखोलिएर मान्छे हुरी बतास आयो, आत्यो मान्छे, कतिजना माथिबाट हाम फालेर जो ग्राउन्डतिर हाम फाले बरु अलिअलि खुट्टामा चोटपटक लाग्यो होला, उनीहरू बरु खुट्टा दुखे बाँचे होइन बाबु। तर जो त्यो गेटबाट जान खोज्यो नि, अब तिमी ग्रिलसँग यस स्ट्याम्पिड भयो क्या।
दब्बे।
सो तिमी ग्रिल मुभ हुँदैन, उसको माथि उसको मान्छे उसको माथि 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 हुँदा हुँदा त्यो थिचिएर मान्छे बिते क्या।
Holy shit,
It was such a sad situation क्या, 1988.
म त एक वर्षको थिएँ यार दाइ यार यतिखेर।
There you go होइन। I was there.
You are here.
Yeah, I was there. I was 14 years old at that time. म त फुटबल छोड्दै नछोड्ने मान्छे हो नि त। So I was there at that time.
So एकछिन जुम आउट गरेर त यसलाई पढौँ न यसलाई होइन।
Massive. तिमीले जे कुरा
केटा मेरो आँखा त्यस्तो खतरा पनि छैन कि मैले त्यो पढ्न सकु त्यति जुम आउट गरेँ भने होइन।
यस्तो थियो
March 12, 1988 is considered as a dark day in the history of Nepalese football होइन। यो चाहिँ शासन अफिसियललाई thank you है यो लेखिदिएकोमा। 70 70जना हो, 70जना।
त्यही भएर world history, world football history 70जना बितेको त्यहीँ च्याप्पै। म्यासिभ हो क्या बाबु यो। बिगेस्ट लेसन हाम्रो लागि। अहिले तिमीले जुन कुरा उठाइरहेछौ नि, त्यो one of the biggest lesson यहाँबाट लिनुपर्छ क्या हामीले।
सो यो 70जना।
Yeah, right there and then.
Okay, so अब अफकोर्स होइन, यसमा स्ट्याम्पिडको हिसाबले क्राइसिस के भन्छ यसलाई, crisis spectator management, crisis management गर्नुहोस् के भन्छ क्यारे यसलाई होइन। अब आजको दिनमा मलाई अझ पनि मलाई लाग्यो, मलाई खड्केको कुरा चाहिँ यो होइन, आगो चाहिँ झन् डरलाग्दो लाग्छ कि मलाई चाहिँ।
एकदमै क्राइसिस म्यानेजमेन्ट हुनको लागि तिमीले भनेको जस्तो सर्वे विथ the data पुगिराख्नु पऱ्यो। तेरोमा दुईवटा ढोका हुनुपर्ने दौडिने ठाउँमा किन छैन, यो फायर एक्सटिङ्ग्विसरको डेट यो छ कि छैन, त्यो चाहिँ जुन प्रकारले बालेनले आउने बित्तिकै सुरुमा रेस्टुरेन्टहरू गइरहेको हुन्थ्यो, उसले मासुको क्वालिटी, त्यहाँभित्र फ्रिजमा राखेका सामानका क्वालिटी, तिम्रो क्लब्सहरू कति त बन्दै गरायो उसले होइन। सो त्यो सिस्टमको time and again, time and again crisis म्यानेजमेन्टको checkup चाहिँ त्यो डेटा चाहिँ हुनैपर्छ।
केयु भन्ने छ, टियु क्रिकेट स्टेडियमको होइन 2024को एनपिएलको भिडियोहरू निकाल त होइन। त्यतिखेर के भएको थाहा छ हजुरलाई, याद छ? मान्छेहरू त्यो टिनबाट माथि माथिबाट केटाहरू त झन् रुखसुखबाट पनि दियो केटाहरूले हाम फालिदियो होइन।
माथिबाट या हाम फाल्दै तल गयो। यस, या
सो त्यो सबै लेसनबाट चाहिँ होइन यसपालि केटाहरूलाई नै इन्जर हुने हो नि त फेरि होइन। हाम फाल्यो भने खुट्टा तिनीहरूकै भाँच्ने हो, भाँचे पनि होला कतिको, हात काट्ने केटाहरूको यो फेरि टिनबाट हाम फाल्यो, फेरि केटाहरू हाम पनि फालिदियो फेरि पाएपछि नाङनुङ गर्दै केटाहरूले
हाम फालिदिन्छ। Craze for sports is a different level बाबु, craze for sports is a different thing.
होइन। I feel you होइन, तर अब जसले जे भने पनि त्यो म्यानेजमेन्ट टिमले त हेर्नुपर्ने कुरा हो नि त होइन।
पऱ्यो नि
त्यसैले म्यानेजमेन्ट टिमले मोस्ट प्रब्लली यसपालि हजुर जानुभयो भने वेल म्यानेज गरेछ
या छ छ छ, थाहा छ मलाई मजाले थाहा छ होइन।
होइन। सिक्युरिटी, प्रहरीका साथीहरूसँग पनि कुरा गरेँ मैले होइन, थोरै सिक्युरिटीको टिम त अब गरुड छ, त्यो म ढुक्कै छु होइन।
प्लस टिकट एलोकेसन अनुसार को कहाँ गएर बस्ने समेत छ, त्यो भन्ने बित्तिकै त सिभिलाइज्ड वेमा हामी आइसक्यौँ त होइन।
बस्ने
पहिला पो रङ्गशाला सिमेन्टी हो, चारजना अट्ने ठाउँमा 8वटा टिकट बेच्दैन कोचेर बस्ने हुन्थ्यो, अब त होइन नि त, वान सिट वान पर्सन हो नि त। भने पहिला एनपिएल रङ्गशालामा पनि सिट राख्यो नि, सबैमा सिट राख्यो।
रङ्गशालामा होइन, एनपिएलमा रङ्गशालामा अहिले के हुन्छ दाइ? म 2-3 दिन अगाडि त्यही बाटो ड्राइभ गर्दै थिएँ होइन, यसो माथि हेर्दाखेरि ए ल दाइलाई ब्याक स्टोरी है त। रङ्गशालाको अपोजिटमा चाहिँ पहिला विदेश फोन गर्नु पऱ्यो भने चाहिँ होइन, हाम्रो त्यहाँ नेपाल टेलिकमको अफिस छ कि,
त्यहाँ माथिपट्टि छ।
त्यहाँ गएर चाहिँ फोन गरिन्थ्यो कि।
ओके,
सो मलाई याद छ पापाले मलाई बाइकमा राख्ने, अनि त्यसपछि होइन विदेशमा त्यो अमेरिका समेरिका को फुपूलाई फोन गर्नु पऱ्यो भने त्यहाँ गएर ट्रङ्क कल गर्ने थियो होइन।
ट्रङ्कल हो
त्यतिखेर र त्यो त्यस पश्चात चाहिँ मलाई याद छ रङ्गशाला बनाउँदै थियो कि।
ओके,
हजुरले बुझ्नुभयो, रङ्गशालाको त्यो जुन अहिले जसरी त्यो स्ट्रक्चर निस्किएको छ नि, त्यो धेरै वर्ष लाग्यो हो क्या त्यो।
त्यो प्याराफिटहरू बनाउँदै थियो। हो
सो हामी जहिले पनि त्यो बाटो हिँड्दाखेरि चाहिँ म याद गर्छेँ कि त्यो प्याराफिट बन्दै लगभग कति वर्ष अगाडि फेरि त्यसलाई रिफर्बिस गरियो क्यारे साफको टाइममा होइन।
हो हो, फेरि गरियो साफको टाइममा, या साफको टाइममा
साफ गेम कहिले भयो त
3 इयर्स भयो अब,
होइन, योभन्दा अलि अगाडिको पनि गरे हो नि होइन।
त्योभन्दा अगाडि पनि थियो।
सो त्यो रिफर्बिस गरिरह मलाई याद छ होइन। अहिले त चाइनाले के के दिएर त्यो चाइना। हजुर रिसेन्ट टाइममा रङ्गशाला जानुभएछ
म त्यहाँ कमेन्ट्री गरिरहेको छु क्या, फुटबल चलिरहेछ या
अहिले? हजुर यसो याद गर्नु है, यो मलाई है मलाई ठ्याक्कै याद भएको कुरा, धेरै थोक अलिकति चिप्ट आउट, अलिकति अझ बनाउन बाँकी देखिन्छ कि देखिँदैन भन्नु त?
देखिन्छ देखिन्छ, अलिकति क्र्याक यहाँ, अब अलिकति यहाँ हो, एकदम एकदम सही सही, डर लाग्छ अलिकति खिया परेका ऊ डन्डीहरू होइन, एक सय फलामहरू, एकदम सही एकदम सही।
क्र्याक यहाँ, अलिकति यहाँ, अलिकति त्यहाँ, खिया परेका डन्डीहरू होइन होइन। सो अस्ति भर्खर म हिँड्दाखेरि अब त्यो बाटो त्यो वर्ल्ड ट्रेड सेन्टरको बाटो हो, सबैजना हिँड्छ नि त होइन।
हो हो हो
अनि म याद गर्छु कि होइन, मेरो त सरको मुहार हो नि त त्यो होइन।
हो।
अनि म जहिले याद गर्छु, अरे यार यो चाहिँ हामीले पेन्ट गर्न बिर्स्या हो कि छोप्न बिर्स्यौँ हामीले यो भन्ने मलाई हुन्छ है, मलाई खट्काको कुरा है। त्यसैले मैले हजुरलाई भने है
सो आज हामी धेरै बब्लु बुबाको कुरा गरिरहेका छौँ पर्छ।
यो बब्लुको पाटोमा पर्छ होइन
सो बब्लुजीलाई चाहिँ हाम्रो तर्फबाट एउटा, किन यत्रो क्राइसिसको हामीले कुरा गऱ्यौँ नि त, रङ्गशालाकै त्यति बेलाको मैले कुरा पनि उठाएँ भनेपछि त यो त टाइम एन्ड उसले चेक हुने टिम चाहिँ पुगिराख्नु पऱ्यो र त्यो मापदण्ड अनुसार भइरह। त्यही मलाई ग्रिलको ढोका अझ तिमीले भनेपछि झन् डर लाग्यो क्या, अहिले त्यो ग्रिलको ढोका खोल्छ कि खोल्दैन भनेर क्या।
यो क्या हो, यो एनपिएल लास्ट इयर हो यो, हेर्नु ल लास्ट इयर केटाहरू पनि गरेको छ, पायो भने फेरि नेपालीले गर्छ कि हेर्नु त ल।
अनि त एनपिएल अब ल ल ल ल ल ल ल, ऊ मच्चेर बसिरहेको छ, पिङै खेलेर चाहिँ एनपिएल हेरेको छ।
के पाले भनेको थियो नि, के अरे पायो भने फ्याँक्छ डल्ला भने केटाहरूले, पायो भने फेरि हेर्नु त ल चढ्दैछ केटाहरू।
तर अचम्मको कुरा ह्युमन नेचर कस्तो रहेछ भने नि सञ्जय केटा, अचम्म ह्युमन नेचर है, याद गर है। यो क्रिकेट रुखमाथि बसेर हेऱ्यो, बिबिसीमा न्युज बन्यो क्या, बिबिसीमा न्युज बन्यो होइन।
ए हो र,
नेपालमा क्रेज अफ क्रिकेट हेरेर रुख रुखमाथि ज्यानलाई दाउ राखेर गेम हेरिरहेको छ।
क्रिकेट
अब स्टेडियम बन्यो, सबजना सेफ एन्ड सेक्योर, बिबिसीमा न्युज आउँदैन। बिबिसीलाई राम्रो गर्यो भनेर बाल छैन क्या बाबु, राम्रो गर्यो भने न्युज आउँदैन क्या बाबु, बिग्रिएछ भत्काएछ केही त्यहाँ ज्यानको जोखिम छ भने चाहिँ अनि बल्ल न्युज आउने हो क्या।
आउँदैन, केटाहरूले गरेका छन् त्यतिखेर।
अनि त
अर्को एउटा केटो थियो कि त्यो पुरै यस्तो पुरै होइन, एउटा वाइट सर्ट टाइट छ अनि त्यसो वाइट गर्दै आउँछ कि होइन, स्टार स्पोर्टले खिचाएको छ, दाइले हेर्नु भएको थियो।
त्यसले हो त्यो भाइ त त्यो it was like a nest for him क्या। ऊ कति घन्टा अगाडिदेखि अब त्यसले सुसु सुसु कहाँ गरेछ मलाई थाहा छैन होइन, उसले चट्ट बनाएर ऊ सेक्योर्ड छ भाइ, उसको त्यो स्पट हो टक्क, ऊ ती 2-3 घन्टा अगाडि माथि गएर बसेको छ, चिया पानी लिएर टक्क खाँदै बिस्कुट सिस्कुट चाउचाउ खाँदै उसले फुल गेम बाल्कोनीबाट इन्जोय गर्नेवाला छ।
ए हो र, थाहा छैन बाल्कनीबाट
That was the plan.
त्यो भेट्यो भने, तिमीहरूले भेट्यो भने I will be shocked है। मिस्टर एक्स ल त्यो जुम आउट कस्तो होइन दामी नै थियो यार त्यो त यार।
त्यो जुम आउट थियो सही, आयो मैले हेरेको
होइन दाइलाई थाहा छ नि होइन, मैले भने होइन।
छु
होइन यसपालि एनपिएलको पनि गजब गजबको छ कि मलाई कमेन्ट्री बक्समा बल कसको छक्का थियो त्यो मैले कम्प्लिटली बिर्सेँ होइन, तर कसको छक्का थियो ठ्याक्कै कमेन्ट्री भित्रपट्टि त्यो ऊ भएको होइन
भित्रपट्टि। यस यस, उनीहरू हेलमेट लाएर गर्नुपर्छ भनेर हेलमेट लाएर फेरि एन्ड्रुले त्यहाँनिर फेरि नेक्स्ट डे हेलमेटमा त्यो केटा फेरि।
होइन फ्रम the Dhaka टोपी will change to the helmet भनेको याद छ मलाई होइन। सो that was fantastic कि होइन। होइन दाइले त्यो अघि नै रङ्गशालाको कुरा उठाएको चाहिँ होइन, मलाई चाहिँ अब यस्तो छ फेरि कति थोक केटाहरूले कति थोक अहिलेको यो क्याबिनेट नभनौँ, अहिलेको यो मन्त्रालयले गर्ला नगर्ला, फेरि अहिले पेन्ट किनेर ल्याएर पेन्ट लगाइदिउँला, 10 वर्षपछि फेरि अख्तियारले फेरि त्यहाँ सर्लक्क पार्ला होइन, त्यो पेन्टमा फेरि सर्लक्क पार्यो भनेर।
अनि झन् खतम। अनि यो
तर फेरि कोही न कोहीले त गरिदिनु पऱ्यो
पर्छ पर्छ पर्छ
त्यो बाटो भोलि हिँड्नु हजुर होइन।
भाइ, म कमेन्ट्री गरिरहेको छु भने क्या ती त
होइन होइन हजुर त भित्र छिर्नु भयो नि त होइन, हजुर हेर्दै यसो हेर्दै हिँड्नु होइन।
म हेर्दै हिँड्छु यसमा जा
अनि यसो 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 सोचेँ कि मैले साँच्ची भने मैले सोचेँ होइन, त्यही छेउमा धर्रा छ।
छ
सुन्धारामा एउटा काम थियो, म त्यो कामको लागि म केही दिन अगाडि गएको थिएँ, मैले तस्विर पनि खिचेर मेरो फोन गएर तस्विर खिचेर राखेको थिएँ मैले होइन। त्यही सुन्धारा 2015मा के हालत थियो मलाई थाहा छ, सुन्धारा नभनौँ त्यही सुन्धारै भनौँ न होइन, त्यो पुरै पेरिफेरीको हालत के थियो मलाई थाहा छ दाइ। त्यही दिन भुइँचा लागेको दिन होइन, र आज 10 वर्ष पश्चात मैले लिटरली गाडी रोकेर मैले खिचेँ कि तस्विर होइन, किनभने मसँग 10 वर्ष अगाडिको तस्विर छ जहाँ त्यो तहस नहस थियो दाइ होइन।
ओके ओके ओके
अनि म त्यही स्पटमा थिएँ र मैले 10 वर्ष पश्चात खिच्दाखेरि
या
महानगरमा भएको कुरा चाहिँ भइरहेछ, काठमाडौँभरि बत्ती दाइले याद गर्नुभएको छ कि छैन, मजाले छ,
छ छ छ अहिले त छ, मजाले छ।
तर त्यही रङ्गशाला काठमाडौँ महानगरको मातहतमै पर्छ होला जस्तो लाग्छ मलाई, होइन? ओरे भेटेछ यिनीहरूले।
This one, this one, this one हो।
यो ब्रो
अब हेर त बा, प्रपर नेस्टिङ हो क्या, नेस्ट बनाएर बसेको हो क्या।
वाचिङ
त्यहाँबाट जुन आएर उसले अब बल कति देख्छ, त्यहाँबाट गेम कति देख्छ, तर केटोले आँट गरे हो, गेम हेरेकै हो क्या। यो हिस्टोरिकल मान्छे हो क्या यो मान्छे, जो हो बवालै मान्छे हो।
भाइ जो हो यसले गर्यो केटोले। ल हेर्नु त्यहाँ केटोले गर्यो।
अनि त अनि यो चाहिँ न्युज बन्यो क्या बाबु, त्यही भन्दैछु क्या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.